रानिमहल नेपालको इतिहास, प्रेम र कलात्मक सौन्दर्यको अद्भुत प्रतीक हो। पाल्पा जिल्लाको तानसेनबाट करिब 13 किलोमिटर दक्षिण-पश्चिम कालीगण्डकी नदी किनारमा अवस्थित यो महललाई नेपालको ताजमहल पनि भनिन्छ। प्राकृतिक हरियाली, शान्त वातावरण र नदीको छेउमा चट्टानसँगै उभिएको यो महल आज पनि पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। रानिमहल श्री 3 खड्ग शमशेरले आफ्नी प्रिय पत्नी तेजकुमारीको सम्झनामा बनाएका थिए। पत्नीको निधनपछि उनले आफ्नो अमर प्रेमको प्रतीकको रूपमा यो महल निर्माण गराएका थिए। यही कारण यसलाई प्रेम र समर्पणको प्रतीक मानिन्छ। महलको वास्तुकला अत्यन्त सुन्दर, सुदूर शैलीमा बनेको र युरोपेली डिजाइनको झल्को दिने प्रकारको छ। ठूला ढुङ्गाका भित्ताहरू, आकर्षक झ्याल ढोका र भरपर्दो संरचनाले महललाई अझ भव्य बनाउँछ। कालीगण्डकी किनारमा बनेको रानी महल वरिपरि शान्त वातावरण, हरियाली जंगल र नदीको कलकल ध्वनिले जो कोहीलाई मोहित पार्छ। महल पुग्दा मनमा प्रकृतिप्रति प्रेम, इतिहासप्रति सम्मान र सौन्दर्यप्रति आकर्षण बढ्दै जान्छ। अहिले यो ठाउँ देश-विदेशका पर्यटकहरूका लागि रमाइलो गन्तव्य बनेको छ। सरकार तथा स्थानीय निकायका पहलमा महलको संरक्षण, मर्मत तथा स्तरोन्नतिको काम पनि भइरहेको छ। रानी महलले नेपालमा ऐतिहासिक स्मारक मात्र नभई प्रेम, त्याग र कलाको कथा बोकेको अमूल्य सम्पदा हो। यस्तो महत्त्वपूर्ण स्थानको संरक्षण गर्नु, यसको इतिहासबारे सबैलाई जानकारी गराउनु र पर्यटन प्रवर्धन गर्नु हामी सबैको कर्तव्य हो। रानिमहल नेपालको गौरव हो, जसले निरन्तर यात्रुहरूलाई आकर्षित गर्दै आएको छ। रानिमहल नेपालको इतिहास, प्रेम र कलात्मक सौन्दर्यको अद्भुत प्रतीक हो। पाल्पा जिल्लाको तानसेनबाट करिब 13 किलोमिटर दक्षिण-पश्चिम कालीगण्डकी नदी किनारमा अवस्थित यो महललाई नेपालको ताजमहल पनि भनिन्छ। प्राकृतिक हरियाली, शान्त वातावरण र नदीको छेउमा चट्टानसँगै उभिएको यो महल आज पनि पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। रानिमहल श्री 3 खड्ग शमशेरले आफ्नी प्रिय पत्नी तेजकुमारीको सम्झनामा बनाएका थिए। पत्नीको निधनपछि उनले आफ्नो अमर प्रेमको प्रतीकको रूपमा यो महल निर्माण गराएका थिए। यही कारण यसलाई प्रेम र समर्पणको प्रतीक मानिन्छ। महलको वास्तुकला अत्यन्त सुन्दर, सुदूर शैलीमा बनेको र युरोपेली डिजाइनको झल्को दिने प्रकारको छ। ठूला ढुङ्गाका भित्ताहरू, आकर्षक झ्याल ढोका र भरपर्दो संरचनाले महललाई अझ भव्य बनाउँछ। कालीगण्डकी किनारमा बनेको रानी महल वरिपरि शान्त वातावरण, हरियाली जंगल र नदीको कलकल ध्वनिले जो कोहीलाई मोहित पार्छ। महल पुग्दा मनमा प्रकृतिप्रति प्रेम, इतिहासप्रति सम्मान र सौन्दर्यप्रति आकर्षण बढ्दै जान्छ। अहिले यो ठाउँ देश-विदेशका पर्यटकहरूका लागि रमाइलो गन्तव्य बनेको छ। सरकार तथा स्थानीय निकायका पहलमा महलको संरक्षण, मर्मत तथा स्तरोन्नतिको काम पनि भइरहेको छ।